नेप्लिज डायस्पोराको जोग संजोग कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म सतीश चापागाई। आज जोग संजोगमा मैले एकजना पत्रकारलाई लिएर उपस्थित भएको छु। नेजाका सचिव हुनुहुन्छ। काम विशेषले अहिले नेजाको कार्यक्रमका विशेषले उहाँ अहिले डिसी भर्जिनिया क्षेत्रमा हुनुहुन्छ र उहाँसँग अहिले हामी भेट भएको छौँ। यो संजोगले उहाँसँग भेट भएको छ र त्यही मौकालाई उपयोग गर्दै नेजाको बारेमा र अमेरिकामा रहेका नेपाली पत्रकार र नेपाली पत्रकारिताको बारेमा उहाँसँग मैले एउटा छोटो कुराकानी गर्ने जमर्को गरेको छु। जोग संजोगमा यहाँहरूलाई फेरि स्वागत छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सुरज भण्डारीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, नमस्कार एवं धन्यवाद सतीश चापागाई सर एवं प्रविधिमा साथ दिइरहनुभएका पशुपति भसाल र सुरज अधिकारी लगायत यो नेप्लिज डायस्पोरा हेरेर बसिरहनुभएका सम्पूर्णमा म सुरज भण्डारी तर्फबाट न्यानो नमस्कार।
नेजाको सचिव मैले परिचय गराइसकेँ। के छ अहिले नेजाको अहिलेको कार्यक्रम?
खास गरी नेपाल अमेरिका पत्रकार सङ्घको वासिङटन राज्यको सियाटलमा सम्पन्न छैटौँ अधिवेशनबाट चाहिँ सुदीप पन्त जो क्यालिफोर्नियामा हुनुहुन्छ उहाँको नेतृत्वमा हामी आइसकेपछि खास गरी हामीले हुन त यो पहिलादेखि नै नेजा स्थापना 2007 सालमा भएको थियो, जतिखेर संस्थापक अध्यक्ष गिरीश पोखरेल हुनुहुन्थ्यो। उहाँदेखि नै नेजाले खास गरी यहाँ अमेरिकामा रहने नेपाली पत्रकारहरू, नेपाली पत्रकारितासँग आबद्धलाई सङ्गठित गर्ने अभियानका साथ र नेजासँग कसरी जोड्न सकिन्छ नेजा र समुदाय भन्ने अभियानमा लाग्दै आउनुभएको छ। त्यसमा हाम्रो यो कमिटीले पनि अलिक केही गर्न सकिन्छ कि भनेर खास गरी नेजा समुदाय अन्तर्क्रिया अभियान अन्तर्गत हामी भर्जिनिया, डिसी भर्जिनिया, यो यतिखेर मेरील्यान्डको बाल्टिमोरमा छु म। हामीले न्युयोर्क र भर्जिनियामा समुदाय अन्तर्क्रिया कार्यक्रमका लागि आएका थियौँ। अध्यक्ष सुदीप पन्त, त्यसै गरी अग्रज पत्रकार राजेश मिश्राजी पनि क्यालिफोर्नियाबाट आउनुभएको छ र अन्य पत्रकारहरू पनि हामी आइपुगेका छौँ। हिजो मात्रै हामीले भर्जिनियामा समुदायसँग नेजाको अन्तर्क्रिया गऱ्यौँ। यहाँ चाहिँ नेजाले यो समुदायलाई एकताबद्ध गर्न के गर्न सक्छ, नेपाली पत्रकारितामा आबद्ध पत्रकारहरूको हकहितका लागि के गर्न सकिन्छ। हुन त हामी यहाँ सामुदायिक पत्रकारिता गरिरहेको भएर सतीश सर, व्यावसायिक पत्रकारिताको अझै सम्भावना खोज्ने क्रममा छौँ, तर त्यो भइहाल्ला भन्ने अझै स्थिति छैन। सायद समयक्रम अनुसार हाम्रा यो नेपाली पत्रकारिता पनि त्यो लेभलमा जानेछ भन्ने म विश्वास लिन चाहन्छु। र सँगसँगै पछिल्लो केही वर्ष यता चाहिँ यहाँको अध्ययनदेखि लिएर हरेक कुरामा नेपालीहरूको उपस्थिति बढ्दै गएको छ। आशा गरौँ केही समयपछि यहाँको मेन स्ट्रिम जर्नलिजममा पनि नेपालीको उपस्थिति हुनेछ र समुदायको अन्तर्क्रिया अन्तर्गत आएका छु र तपाईँले आज यो नेप्लिज डायस्पोरामा बोलाउनु भयो, त्यसका निम्ति फेरि पनि धन्यवाद दिन चाहन्छु।
लगभग धेरै कुराहरू तपाईँले सरर भनिदिनु भयो होइन, तर यसै बिचमा मेरा केही प्रश्नहरू उब्जेका छन्। जस्तो हिजो हामीले समुदायसँग अमेरिकामा रहेका पत्रकारहरू हामी के गर्न सक्छौँ भनेर सल्लाह पनि गर्नुभयो, नेजाले के गर्न सक्छ, यहाँका सञ्चारकर्मीहरूले, यहाँका मिडियाहरूले के गर्न सक्छन् भनेर सल्लाह गर्नुभयो होला। के थियो त्यहाँको आउटकम?
एकदम सही प्रश्न सोध्नुभयो सतीश सर। खास गरी हामीले सबैभन्दा महत्त्वपूर्ण के कुरा जान्नु जरुरी छ भन्दा नेपाल अमेरिका पत्रकार सङ्घ होस् अथवा नेपालमा रहेको नेपाल पत्रकार महासङ्घ होस् अथवा त्योभन्दा अलिकति जाँदाखेरि अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ होस्, आइएफजे होस्, सबै हामीले एक प्रकारले भन्दाखेरि पत्रकार भनेको हामीले नेपालमा रहँदा चौथो अङ्ग, अझ म यो नेपालको यहाँ अमेरिकाको नेपाली पत्रकारिता कुरा गर्दा त हामी त नेपाली समुदायको लागि दोस्रो अङ्ग हौँ, किनभने हामीसँग न त राज्य छ न त प्रशासन हाम्रो कम्युनिटीभित्र भनेपछि एउटा कम्युनिटी छ, त्यसपछि हामी हो भनेपछि हामी दोस्रो अङ्ग हो। दोस्रो अङ्ग भइसकेपछि जवाबदेता अझ बढी छ। खास गरी हिजो महत्त्वपूर्ण कुरा गर्नुभयो, अहिले पछिल्लो अवस्थामा डिजिटल जर्नलिजम छ। म पनि डिजिटल जर्नलिजमको विद्यार्थी भएको भएर मलाई के लाग्छ भन्दा डिजिटल जर्नलिजम भनेको चाहिँ हाम्रो अहिले प्रविधि मैत्री जर्नलिजम, यसले छिनछिनको समाचार खबरहरू थाहा पाउन लागि दिन कुर्न पर्ने अथवा साप्ताहिक अथवा अरू कुनै दिन हेर्नुपर्ने छैन, हामी पल पलको खबर पाइरहेका छौँ। तर यो सँगसँगै विश्वसनीयताको कुरा एकदम महत्त्वपूर्ण छ। अहिले व्यक्तिपछिका अनलाइन छन्, त्यो आफैमा व्यक्तिपछिको अनलाइन नहुनु चाहिँ हुनु हुँदैन चाहिँ म भन्दिनँ, तर चाहिँ हामी व्यक्तिपछिको अनलाइन अथवा धेरै अनलाइन खुलिराख्दाखेरि त्यसको विश्वसनीयताको कुरा, फ्याक्टका कुरा, 511H का कुरा, यी सामान्य कुराहरूमा पनि कतै चुकेको हो कि भन्ने कुरा पनि एकदम अग्रज पत्रकारहरूले राख्नुभएको थियो। त्यसले पनि हामीलाई टच गरेको थियो। नेजामा हिजोको अन्तर्क्रिया कार्यक्रममा समुदायका लिडरहरू आउनुभएको थियो। उहाँहरूको सबैभन्दा धेरैको गुनासो के रह्यो भन्दा हामीले विश्वसनीय खबर कसरी पाउने, हामीसँग पत्रकार नभएका होइनन्, अनलाइन पत्रिका पनि नभएका होइनन्, तर पनि हामीले विश्वसनीय समाचार कसरी पाउने, किनभने हामी हरेक अनलाइन हेर्दाखेरि कसैको भ्यू पाउँछौँ, कसैका चाहिँ फ्याक्ट रहित पाउँछौँ, त्यसलाई कसरी चिन्न सकिन्छ भन्ने कुरा थियो। नेजाले त्यसबारेमा सोच्नेछ। खास गरी यो चाहिँ एक प्रकारले म भन्छु सतीश सर, म नेपालबाट पनि पत्रकारिता गर्दै आएको अनुभवले पनि के बताउँछ भन्दा यो पत्रकारिता भनेको चाहिँ Code of conduct, self code of conduct हो। यहाँ कसैले तपाईँलाई जबरजस्ती तैँले यसो गर्न हुन्छ यसो गर्न हुँदैन भन्ने आधार हुँदैन।
हो हो,
यो चाहिँ आफै सेल्फ सेन्सरसिप त्यो पनि कोड अफ कन्डक्टको दायराभित्र रहेर के गर्न सकिन्छ भन्ने पत्रकारले जान्ने कुरा हो। यदि पत्रकारले सही गर्दैन भने सोसाइटीले उसलाई चिन्छ।
जान्ने हो।
यदि भन्दा भन्दै पनि नेजा अथवा नेजा जस्तो
पत्रकारहरूको आफ्नै आचार संहिता आफै बनाउने एउटा निकाय हो सञ्चारकर्मी होइन।
एकदम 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 तपाईँ
हाम्रो नेपालमा हुँदा नि पत्रकार महासङ्घले चाहिँ नि सायद अरू कसैको पनि नहुँदा आफैले आफ्नो आचार संहिता बनाएको थियो।
हो, त्यो आचार संहिता बनाउने मात्र होइन। हामी त के आग्रह गर्न चाहन्छौँ भन्दा म नेजाको सचिवको तर्फबाट सबै पत्रकारहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले कसैलाई हामीले परिधिभित्र बाँध्न खोजेका होइनौँ, सबै बाँधिनुपर्छ, एउटा दायराभित्र बस्नुपर्छ। तपाईँले यो गर्नुहुन्छ यो गर्न पाउनुहुन्न भने होइन। तर एउटा कुरा हामीले सधैँभरि के हेक्का राख्न जरुरी छ भन्दा यदि हामी विश्वसनीयको कटघरामा सधैँभरि उभिन सकिएन भने यो सोसाइटीले हामीलाई हेर्ने नजरमा धेरै गिरावट आउनेछ। भोलि विश्वसनीयताको कारणले गर्दा हामीप्रति जुन एउटा समुदायले आजका मितिसम्म जुन रेस्पेक्ट गरिरहेको छ, सम्मान गरेको छ, कतै त्यो भोलि गुम्ने हो कि भन्ने चिन्ता पनि देखिएको छ सतीश सर।
त्यसलाई नेजाले कसरी अगाडि बढाउन सक्छ? नेजाको कार्य समिति भनौँ कार्यक्रमभित्र यी चिजहरू पर्न सक्छन्?
एकदम।
नेजाको उद्देश्य के हो र अहिले के गर्दैछ?
खास गरी नेजाले अहिले महत्त्वपूर्ण कुरा भनेको अब हामीले भन्नै पर्ने हुन्छ, किनभने तपाईँ पनि यो नेजासँग लामो समयदेखि आबद्ध रहँदै आउनु भएको छ, तपाईँले बुझ्नु पनि भएको छ। कतिपय वस्तु परिस्थिति समय अनुकूल सन्दर्भमा म त्यतातिर जान चाहन्न, तर कतिपय सन्दर्भमा धेरै हाम्रा अग्रज पत्रकारज्यूहरू, त्यसै गरी सक्रिय पत्रकारिता गरिरहनु भएको, अहिले पनि गरिरहनु भएका साथीहरू पनि केही साथीहरू नेजामा आइराख्नु भएको छैन, बसिराख्नु भएको छैन।
हो हो हो
सबभन्दा महत्त्वपूर्ण कुराहरू त उहाँहरू आउने वातावरण कसरी बनाउन सकिन्छ भन्ने क्रममा नै यो कमिटी लागिरहेको छ। त्यस क्रममा हामी धेरै ठाउँमा बसेका छौँ, अहिले धेरै अग्रज पत्रकारहरू पनि आबद्ध भइराख्नु भएको छ। हामी गर्व गर्न सक्छौँ, हामी नेपालमा नेपाली पत्रकारिता गरिरहेको तपाईँ हामीले गर्व गर्न सक्छौँ कि हामी अमेरिकामा रहेर नेपाली पत्रकारिता गरिराख्दा, नेपाली भाषाको पत्रकारिता गरिराख्दा यसले दुईवटा कुरा गरिरहेछ।
हो हो,
एउटा नेपाली भाषा संस्कृतिको प्रवर्धन गरिरहेछ प्रवासमा, विदेशमा, त्यो हाम्रो लागि गर्वको विषय हो।
विदेशमा विदेशमा। हजुर
सँगसँगै अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ हामीले पत्रकारिता फेरि तपाईँको अहिले ग्लोबलाइजको युगमा चाहिँ नेपालमै बसेर पत्रकारिता गर्नुपर्छ भन्ने पनि रहेन, किनभने तपाईँले यो प्रविधिको प्रयोग गरेर तपाईँ नेपालको खबर अन्तर्राष्ट्रिय जगतमै जानकारी गराउनको लागि तपाईँ अमेरिका बस्नुहोस्, बेलायत बस्नुहोस्, जहाँसुकै बस्नुहोस्, तपाईँ त्यो सक्नुहुन्छ।
हजुर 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 हजुर
र हामीले गर्व के बारेमा गर्न सक्छौँ भन्दा हामीसँग एकदम तपाईँको नेपाली पत्रकारिताका धरोहर, म नेपाली पत्रकारिता धरोहर भन्न रुचाउँछु, योगेश उपाध्याय जस्तो पत्रकार हामीसँग हुनुहुन्छ, राजेश मिश्रजी हुनुहुन्छ, लगायत धेरै तारा बराल सर हुनुहुन्छ होइन। नामै लिनुपर्दा हामीसँग धेरै पत्रकार अग्रजहरू हुनुहुन्छ जसको मायाले आज नेजा यहाँसम्म आइपुगेको छ।
छ,
र नेजाले आफैमा एउटा कसरी कोड अफ कन्डक्ट बनाउन सक्छौँ भन्ने कुरामा फेरि एउटा चुनौती पनि छ। म तपाईँलाई भन्नै पर्छ यो अनलाइन मार्फत चुनौती छ।
त्यो चुनौती छँदैछ।
किन चुनौती छ भन्दाखेरि हामी एक प्रकारले भन्दा म नेपालमा हाम्रो एउटा उखान छ, पत्रकारहरू भनेका चाहिँ अलिकति अटेर गर्ने खालको जमात हो भन्ने पनि छ होइन।
अराजक भनौँ न त ल, कसैले भनेको नि नमान्ने हो।
अराजक अराजक अराजक, अलि अराजक अलि भन्न रुचाइन होइन, अराजक अथवा कसैले नमान्ने, हामीलाई किन यसो गर्छ भन्ने पनि यहाँ नहोला भने यो त इन्डिपेन्डेन्ट कन्ट्री, यहाँ त हामीले इन्डिपेन्डेन्ट भइरहेको बेला हामीले मान्दा कतै यो हामीलाई पेले कि भन्ने पनि बुझ्लान्।
हो
तर हामीले विशिष्ट आग्रह के गर्न चाहन्छौँ, सक्रिय पत्रकारहरूलाई उहाँहरूकै लागि, उहाँहरूको आत्मसम्मानको लागि, उहाँहरूको पहिचानको लागि, भोलि समुदायले उहाँहरूलाई जुन इज्जत दिइरहेको छ आज, त्यो इज्जत भोलिका दिनमा पनि अझ बढोस्, राम्रो होस् भन्नका लागि नेजाले एउटा आचार संहिता निर्माणको अभियान थालेको छ। त्यसमा हामी अग्रजहरूको भनाइ पनि लिइरहेका छौँ। तपाईँहरू लगायत धेरै अनलाइन सञ्चालन गरिरहनु भएको हुनुहुन्छ। हाम्रो अमेरिका हामी गर्व गर्छौँ, यहाँ हाम्रो धेरै पत्रिकाहरू प्रकाशन भइरहेको छ। म आफै पनि एउटा विश्व सन्देश भन्ने पत्रिकाको सम्पादक भएर हामी पत्रिका प्रकाशन गरिरहेका छौँ। यस्तो धेरै पत्रिकाहरू छ। अनलाइन चाहिँ तपाईँको हाम्रो राज्यपछि अनलाइनहरू छन्, त्यसलाई हामीले कसरी व्यवस्थित गर्न सक्छ भनेर हामी एउटा अभियानमा छौँ।
छन्,
र म तपाईँको कार्यक्रम मार्फत एउटा सबैलाई निम्तो पनि दिन चाहन्छु। यसलाई मैले प्रयोग गरेँ, यसका निम्ति माफी पनि माग्न चाहन्छु।
होइन, ठिक छ ठिक छ।
नेपाल अमेरिका पत्रकार सङ्घको 13औँ साधारण सभा टेक्सस को डलासमा मे र 4 र 5 मा हुँदैछ। त्यसमा हामीले यसबारेमा पनि छलफल गर्छौँ सतीश सर। हामीले खास गरी सिनियर पत्रकार ल्याएर नेपालमा अमेरिकामा रहेको पत्रकारितालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा सेसन चलाउन खोजिरहेका छौँ। म सम्पूर्ण पत्रकारलाई 4 र 5 गते हुने त्यो साधारण सभामा निम्तो पनि दिन चाहन्छु सतीश सर।
अनि आज न्युयोर्कमा कार्यक्रम हुँदैछ। अहिले तपाईँ यहाँबाट न्युयोर्क जाँदै हुनुहुन्छ होइन? हामी आज बाल्टिमोरमा छौँ। बिहान स्नो कम भएकोहरूलाई हामी अलिक फरक तरिकाले आएको थियौँ, तर अहिले परिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो एउटा यो वर्षको पहिलो स्नो हो यहाँ मेरील्यान्डमा, बाल्टिमोरमा। एउटा रमाइलो पनि भइरहेको छ नि तपाईँलाई?
एकदम। म त
बस
टेक्ससको डलासबाट आएको भएर त्यहाँ चाहिँ स्नोफल सायदै देखिएला होइन, अलिक कम देखिएला होइन, तर यहाँ चाहिँ आज मलाई स्नोफलको यो एक प्रकारको सुन्दरता भन्छु यसलाई म होइन। हुन त तपाईँहरूले धेरै देखिरहेको होला, यसलाई अरू पनि भन्नु होला, मेरो नजरमा यो सुन्दरता हो होइन। त्यो सुन्दरताको परिवेशमा एउटा मैले यहाँले मौका पाइरहेको छु र म खास गरी यो मेरील्यान्डको यो बाल्टिमोर, जहाँबाट भर्जिनिया पनि नजिक पर्छ, त्यसै गरी न्युयोर्क पनि नजिक पर्छ र म यो बिच सेन्टरमा रहेर म हिजो भर्जिनियाको प्रोग्राममा सहभागी भएँ। आज चाहिँ न्युयोर्कमा हामीले अन्तर्क्रिया कार्यक्रम गर्न लागिरहेका छौँ। त्यहाँ पनि हामी समुदायसँग अन्तर्क्रिया गर्नेछौँ, समुदायको सल्लाह लिनेछौँ। यो मात्रै होइन, हामी चाहिँ अन्य राज्यहरू जहाँ नेपालीहरूको बाक्लो उपस्थिति छ त्यहाँ चाहिँ नेपाली पत्रकारिता गरिरहेको र यहाँको समुदाय बिचको लिडरहरूबिच अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। त्यहाँबाट निस्केको निचोडलाई हामीले कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ र त्यो इम्प्लिमेन्टका लागि म अघि पनि फेरि पनि आग्रह गरेँ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, इम्प्लिमेन्ट भनेको चाहिँ यो नेजा अथवा कुनै एउटा संस्थाले गरेर हुँदैन, नेजाले एउटा त्यसको लागि बाटो बनाइदिने हो। त्यो त हामी आफैले आफ्नो लागि गर्ने भएको भएर म फेरि पनि आग्रह गर्न चाहन्छु, हामीले आफ्नो विश्वसनीयता आज मैले यो अनलाइन खोलेँ भनेर भ्याएपछि त्यो मान्छे त्यो पाठकले, त्यो अनलाइन हेर्ने दर्शकले, पत्रिका पढ्ने पाठकले अथवा रेडियो पनि चलिरहेको छ, रेडियो सुन्ने श्रोताले फेरि अर्कोलाई भेरिफाई गर्न अर्को रेडियो अथवा अर्को अनलाइन सुन्न नपरोस्। त्यस्तो वातावरण निर्माणमा म सबैलाई लाग्न पनि आग्रह गर्न चाहन्छु।
यसमा नेजाको अथवा हामी पत्रकारको मात्रै कमजोरी छ कि जस्तो हाम्रा समुदायका अरू स्टेक होल्डरहरू हुनुहुन्छ नि जसले पढ्नुहुन्छ, के पढिरहेको छु भन्ने उहाँले पनि विचार गर्नुपर्छ पर्दैन?
एकदम एकदम तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। म सुरुमा आउन चाहन्छु, हामी
त्यो अनलाइन कसले चलाउँछ, कसले लेख्छ, त्यो मान्छेको ब्याकग्राउन्ड अमेरिका जस्तो ठाउँमा बसेर आफू प्रबुद्ध भइसकेपछि उहाँहरू आफैले पनि खोज्नुपर्ने होइन?
एकदम म एकदम एकदम सही।
के लाग्छ तपाईँलाई?
यो प्रश्न आफैमा उत्तर पनि हो, यो प्रश्न मात्रै होइन उत्तर पनि हो। किनभने म अघि पनि भन्न चाहन्छु, अमेरिका भनेको चाहिँ यहाँ आउनेहरू म हरेक हिसाबले नेपालमा क्यापेबल, नेपालमा दक्षता हासिल गरेकोहरूका लागि अवसरको खानी हो। हामी त्यो अभियानमा लागिराख्दाखेरि अब तपाईँले भने जस्तै गरेर हामी पत्रकारहरू भनेका कुनै अर्को ग्रहबाट आएको होइनौँ, हामी नेपाली समुदायकै एउटा पात्र हौँ, एउटा अङ्ग हौँ। त्यही कारणले गर्दा समाज जस्तो छ हाम्रो चरित्र त्यस्तो पनि हुनसक्छ, तर त्यो चरित्रभित्र पनि हामीले के कुरा यो समुदायले गर्न, किनभने यहाँ बौद्धिक सर्कल ठुलो छ, त्यो ठुलो सर्कल के गर्नुपर्छ भन्दा जब तपाईँले सबै चिज बजारमा पाइन्छ भनेर तपाईँले चाहिँ त्यो बजारमा कुनको गुणस्तर कति छ भन्ने कुरा तपाईँ मापन गर्नु भएन भने कहिलेकाहीँ त्यसले स्वास्थ्यलाई त्यो हानिकारक हुनसक्छ।
हो नि, हो नि, हो, त्यही हो,
पत्रकारिता पनि त्यस्तै हो। तपाईँले कसले अनलाइन चलाइरहेछ, त्यसको विश्वसनीयता कति छ, यसले कस्ता समाचारलाई महत्त्व दिइरहेछ होइन, सोसाइटीलाई यसले विभाजित गरिरहेछ कि जोडिरहेछ होइन, अनि त्यसपछि यसको गुणात्मक विकास चाहिँ कसरी भइरहेछ होइन, हिजो थियो कि उसको पछाडिको ब्याकग्राउन्डमा को को छन्, यी सबै कुराले पत्रकारितालाई गर्छ। म समाजका अग्रजहरूलाई के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले राम्रो रिजल्ट खोज्नुहुन्छ भने राम्रोलाई संरक्षण गर्न पनि सक्नुहोस्, मेरो आग्रह छ।
एक्ज्याक्ट।
म अर्को पनि तपाईँको मार्फत के पनि गर्छु, मेरो धर्म पनि हो, मेरो किन पनि धर्म भन्दा हो हामीले यहाँ पूर्ण व्यावसायिक चाहिँ गराउन सक्छौँ, म अझै म भन्दिनँ, तर पनि हामीले के चाहिँ प्रयास गर्न सक्छौँ भन्दाखेरि कम्तीमा पनि तपाईँहरू समुदायका लिडरहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैको केही न केही व्यवसाय छ, बिजनेस छ होइन। तपाईँहरूले व्यावसायिक प्रवर्धनका लागि, तपाईँहरूको व्यावसायिक प्रवर्धनका लागि म अहिले पनि धेरैले के भन्नुहुन्छ भन्दाखेरि होइन नेपाली मिडियामा दिएर के नै हुन्छ र, नबोल्नुहोस्। किन नबोल्नुहोस् भन्दाखेरि तपाईँले चलाएका हिमालयन कुजिन नामको रेस्टुरेन्ट, जस उदाहरण दिन खोजेँ मैले, नेप्लिज कुजिन नामको रेस्टुरेन्टमा जाने भनेका तिनै नेपाली हुन्, नेपालको नामले जाने हुन् होइन।
अथवा नेपालको नामले जान्छन् होइन। त्योभन्दा पनि अब अनलाइनहरूलाई पनि सपोर्ट गर्ने एउटा दायित्व हो नि त।
हो, समाज सेवाले मिडियालाई बचाउन धर्म पनि हो होइन।
समाजसेवै सामाजिक काम गर्छु भनेपछि त्यस्ता सामाजिक कामले हो, धर्म पनि हो नि सामाजिक।
त्यो धर्म तपाईँले निभाइराख्दाखेरि म अहिले पनि भन्न चाहन्छु, हामीले यसलाई अलिकति अलिकति परिमार्जन गर्नु जरुरी छ, हामी सच्चिनु जरुरी छ। हामीले पनि धेरै अनलाइन भएको छ भने कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ, त्यसको चाहिँ दिगोपन कसरी गर्न सकिन्छ भन्ने हामीमा पनि समस्या छ, तर म स्वीकारिरहेको छु होइन। र हाम्रो कम्युनिटीले पनि के स्वीकार्न जरुरी छ भन्दाखेरि पत्रकार मिडियाबाट अपेक्षा गर्ने मात्र होइन, हाम्रो दायित्व पनि छ।
हो।
त्यो दायित्व निभाउने क्रममा हामी कहीँ कतै चुकिरहेका छौँ कि अब चाहिँ हामी कम्युनिटी लिडरहरूले त्यसबारेमा पनि सोच्नुहोस्, त्यसका लागि गर्नुहोस्। र सँगसँगै हामीले अर्को पनि तपाईँलाई मैले जोडिहालौँ अब यो प्रसङ्गमा। अहिले धेरै प्रसङ्ग के आइरहेको छ भने अमेरिकाको मेन स्ट्रिममा कसरी जाने, नेपाली हो।
यो मैले सोध्न लागेको थिएँ। धेरै पत्रकार युवाहरूले पत्रकार जर्नलिजम पढ्नु भएको छ होइन, विभिन्न उसमा उहाँहरूलाई के छ, उहाँहरूको उपस्थिति कहाँ छ, तपाईँहरूले त्यसको भनौँ न कुनै आधिकारिक डेटाहरू राख्नु भएको छ कि नै, के छ तपाईँहरूसँग, उहाँहरू आउनु भएको छ कि नै, तपाईँहरूले उहाँहरूलाई रिच गर्नु भएको छ कि नै?
हजुर सतीश सर, खास गरी अब म आफ्नैबाट अलिकति भन्न चाहन्छु। म यो युवा पुस्ताबाटै म अलिकति पत्रकारितालाई इन्भल्भमेन्ट गराउनुपर्छ भन्ने म राख्छु, किनभने हाम्रो भविष्य भनेको यही युवा हुन् होइन। त्यही क्रममा हामीले खास गरी अहिले पछिल्ला दिनमा केही साथीहरू अध्ययन पनि गरिराख्नु भएको छ। म आफू पनि डिजिटल जर्नलिजम यहाँ आएर अध्ययन गरेँ होइन। सबै बुझ्दाखेरि के त अब मेन स्ट्रिमको जर्नलिजममा हामी कसरी जाने, हामीसँग धेरै कुराको समस्या छ। खालि अध्ययन अथवा यहाँको मास्टर डिग्री लिनु मात्रै ठुलो कुरा होइन, किनभने तपाईँहरूलाई सबैभन्दा अब हामी नर्मली पत्रकारिता गरेकोलाई के थाहा छ भन्दा स्रोत इम्पोर्टेन्ट हो। स्रोत बिना समाचार बन्दैन। तपाईँहरू हामी यहाँ बसिरहेको पुस्ताले स्रोत भनेको चाहिँ यहाँको कम्युनिटीसँग हाम्रो इन्ट्याचमा हुन सक्दैन, जो हामी यहीँ बसिरहेका छन्। त्यो नभइसकेपछि हामीले मास्टर गरौँ, स्नातक गरौँ, पिएचडी गरौँ, गरेकै आधारमा हाम्रो त्यो लेभलको पत्रकारिता हुन सक्दैन, किन हाम्रो स्रोतसँग पहुँचै हुँदैन। त्यही कम्युनिटीकै लिडरहरू मात्रै हाम्रो पहुँच भइरहेछ। त्यो पहुँच स्रोतको दायरालाई बढाउन सबभन्दा सुरुमा हाम्रो नेप्लिज कम्युनिटीलाई त्यो मेन स्ट्रिममा जोड्न जरुरी छ। जब हाम्रो नेप्लिज कम्युनिटी त्यो मेन स्ट्रिममा जोडिन्छ, अटोमेटिक रूपमा पत्रकार पनि फड्को मार्छ। त्यो अभियानमा नेजाले के गर्न सक्छ भन्ने पनि हो। नेजाले त्यसलाई अभियान गरिरहेछ। केही प्रतिनिधिहरू अहिले तपाईँको यहाँको पोलिटिक्समा पनि आइराख्नु भएको छ। मेन स्ट्रिम भनेर म पोलिटिक्स मात्रै भन्दिनँ, खेलकुद हुनसक्छ, शिक्षा हुनसक्छ, हरेक ठाउँमा प्राज्ञिकदेखि लिएर हरेक कुरामा हाम्रो एउटा हलिउड हुनसक्छ यहाँको होइन। सबैमा हाम्रो नेप्लिजहरूको उपस्थिति बढ्दै गयो भने पक्कै पनि म आशा गर्छु नेपाली जर्नलिजम पनि त्यो लेभलमा जान्छ।
नेपाली जर्नलिजम पनि, जर्नलिस्टहरू पनि त्यहाँ पुग्छ।
र हामी अर्को पनि अब खास गरी यहाँको अमेरिकी अलिकति जर्नलिजम एसोसिएसनसँग पनि म आफ्नो हिसाबले आबद्ध भइरहेको हुँदा हामीले अहिले अलिकति कतिसम्म सम्भव हुनसक्छ, हामीले कम्तीमा पनि यो नेजाको अबको आउने 4 र 5 को साधारण सभामा कम्तीमा पनि यहाँका केही पत्रकारहरू जो चाहिँ यहाँको मेन स्ट्रिममा पत्रकारिता गरिरहनु भएको चाहिँ यहीँकै समुदायको पत्रकारहरू ल्याएर हाम्रो पत्रकारहरू चाहिँ एउटा इन्ट्रेक्सन सेसन राखौँ कि भन्ने हामीमा छौँ। त्यसको लागि कति सफल हुन्छौँ र सबै कम्युनिटीले साथ दियो भने पक्कै पनि हामी त्यो अभियानमा लाग्छौँ भन्न चाहन्छु।
अब अधिवेशन पनि होइन, अहिले त साधारण सभा हुँदैछ, त्यसपछि अधिवेशन पनि हुन्छ।
साधारण सभा हजुर
अहिले यो साधारण जस्तो बिचमा मैले भन्न पनि मन लागेको थियो, जस्तो अलिकति केही साथीहरू निस्केर पनि जानुभयो होइन, नेजा छोड्नुभयो, इन्जा अर्को संस्था गठन गर्नुभयो, त्यो बाध्यता हो कि त्यो रहर किन पलायो उहाँहरूमा?
हजुर हजुर, एकदम म होइन, म एकदम यसलाई म अलिकति 2007 पछिको केही घटनाक्रमलाई म चाहिँ पछि आएको थिएँ होइन।
म त्यसलाई बाध्यता हो कि रहर भन्छु, तपाईँले भन्नु। छोटकरीमा भन्नु।
धेरै समय यो अस्तिकोमा मात्रै साथीहरू म जानुभएछ भन्दिनँ, साथीहरूले चाहिँ अर्को संस्था खोल्नुभयो होइन, म यति भन्छु, जानुभयो म भन्दिनँ, किनभने त्यो होइन, अब संस्थाको अध्यक्ष अहिले जुन संस्थाको अध्यक्ष हुनुहुन्छ त्यो भनेको एक प्रकारले अन्तर्राष्ट्रिय जो बाहिर रहेको नेपाली पत्रकार हुनुहुन्छ उहाँहरू सङ्गठित गर्ने अभियानमा हुनुहुन्छ।
त्यो बाध्यता किन आयो?
म त्यसका लागि शुभकामना दिन चाहन्छु र म तपाईँलाई यही मार्फत पनि आग्रह गर्न चाहन्छु। मैले यहाँ आइसकेपछि एउटा ग्लोबल नेपाली जर्नलिजम फोरम भन्ने बनाएको थिएँ, जर्नलिस्ट फोरम भनेर, जहाँ चाहिँ बाहिर रहेकाहरूलाई लुज फोरमको रूपमा हामी डेभलप गरिरहेका थियौँ। त्यस्तै अन्तर्गतको उहाँले सञ्जाल बनाउनु भएको छ र उहाँ जो अध्यक्ष हुनुहुन्छ उहाँ नेजाको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, जो इन्जा भनेर खोल्नु भएको छ, उहाँ चाहिँ अहिले पनि नेजाको आजीवन सदस्य हुनुहुन्छ र उहाँ सक्रिय नै रहनु भएको छ। त्यसै कारणले गर्दा अर्को संस्था खुलेको भन्न चाहन्छु। अन्य घटनाक्रममा जो जो साथीहरू जानुभएको थियो, मैले अघि पनि भने, सुरुमै भने, त्यो हाम्रो नेतृत्वबाट पनि हुनसक्छ अथवा चाहिँ उहाँहरूको अपेक्षा पनि हुनसक्छ, धेरै कुरा हुनसक्ला त्यहाँभित्र, किन हामी त भर्खर आइरहेको छौँ। तर हाम्रो नेतृत्व आइसकेपछि हामीले कुनै कमी कमजोरी छ भने हामी सहृदय स्वीकार्न चाहन्छौँ। हाम्रो कुनै गल्ती कमजोरी छ भने तपाईँहरूले औँलाइदिनुहोस्। हामीले गर्न पनि हामी कतिसम्म निहुरिन सक्छौँ त्यति निहुरिन हामी तयार नै छौँ। तपाईँहरू आइदिनुहोस्। नेजा भनेको चाहिँ हामी सबैको साझा प्लेटफर्म हो। तपाईँहरूले राख्ने कुरा यिनै हुन्। हो, म अहिले पनि भन्न चाहन्छु, संस्थाको विकल्प व्यक्ति कहिले हुन सक्दैन। संस्थाको विकल्प संस्था नै हो। संस्थामा व्यक्ति खराब हुन सक्छन्, संस्था कहिले खराब हुन, संस्था व्यक्तिले बनाउने भए पनि संस्था आफैमा निर्णायक अभिकर्ता भएको भएर त्यो संस्थालाई बलियो बनाउन तपाईँहरू सबै आउनुहोस्। हामीबाट कमी कमजोरी रह्यो भने पनि हामी त्यसका निम्ति गल्ती सच्याउन सधैँभरि तदारुकता अपनाउन चाहन्छु र म सहृदय रूपमा हाम्रो त्यो साधारण सभामा सबैलाई निम्तो पनि दिन चाहन्छु र तपाईँहरूले यो नेजाको साधारण सदस्यता नलिनुभएकाहरूले लिन र नवीकरण नगर्नुभएकाहरूलाई पनि म नवीकरण पनि गर्न चाहन्छु। सदस्य आग्रह गर्न चाहन्छु।
अघि नै पनि हाम्रो अफेयरमा कुरा पनि भएको थियो कि तपाईँले यसपटक हामी अलिक धेरै बृहत छुटेका साथीहरू अथवा जो आउनु चाहनु भएको छैन उहाँहरूलाई जोड्ने प्रयास गर्छौँ भन्नुभएको थियो। त्यो रिच तपाईँले कसरी गरिरहनु भएको छ, उहाँहरूलाई कसरी बोलाइरहनु भएको छ, के भन्नुहुन्छ अहिले?
एकदम सतीश सर, हामीले अलिकति हाम्रो कार्य समिति खास गरी सुदीप पन्तज्यूको अध्यक्षतामा आइसकेपछि हामीले एउटा हामीले मेम्बरसिप ड्राइभका लागि पनि अलिकति भूमिका खेल्नुपर्छ भनेर मेम्बर एप्रोच कमिटी पनि बनाएका छौँ। त्यसको म चेयर लिइरहेको छु, संयोजकको जिम्मेवारी लिइरहेको छु। हामीले त्यो एप्रोच पनि गरिरहेका छौँ र त्यो अभियानमा हामी छौँ। त्यसै गरी अध्यक्षज्यू पनि लागिरहनु भएको छ, महाशयज्यू किरण मराठाज्यू पनि लागिरहनु भएको छ, अन्य साथीहरू पनि लागिरहनु भएको छ, क्षेत्रीय संयोजकज्यूहरूले पनि डाटा सङ्कलन गरिराख्नु भएको छ। हामी समुदायसँग अन्तर्क्रिया सँगसँगै पत्रकारहरूसँग रिच आउट पनि गरिरहेका छौँ। हिजो हामी भर्जिनिया गयौँ, त्यहाँका साथीहरूसँग बस्यौँ। मेरील्यान्डमा आज हामी यसरी छौँ, आज भोलि आज हामी न्युयोर्क जान्छौँ, त्यसपछि फेरि हाम्रो क्यालिफोर्नियामा प्रोग्राम छ, टेक्सास छ। यसै गरी हामी सबै साथीहरूलाई समेट्ने अभियानमा छौँ र म तपाईँहरूको मार्फत आग्रह पनि गर्न चाहन्छु, नेजा भनेको यहाँ आएर अध्ययन गरिरहनुभएका जो पत्रकारितामा लाग्नका लागि अध्ययन गरिरहनु भएको छ उहाँहरूको लागि पनि प्लेटफर्म हो। म उहाँहरू पनि प्रवेश गर्नुहोस्, त्यसका लागि हामीले के गर्न सक्छौँ त्यसका निम्ति पनि म निवेदन गर्न चाहन्छु।
प्लेटफर्म बनोस्।
यस नेप्लिज डायस्पोरा अनलाइन मार्फत, तपाईँको लोकप्रिय अनलाइन मार्फत सबैलाई यसमा आइदिनका लागि र नेजालाई सबैको नेजा हाम्रो नेजा बनाउने अभियानमा तपाईँ पनि सरिक हुनुहोस्। हामी त्यसका लागिरहेका छौँ र म फेरि पनि विशेष आग्रह गर्न चाहन्छु, हिजोको तितो के थियो म जान्दिनँ, अबको मिठोको स्वाद लिन आउनुहोस्। पक्कै पनि भोलिको सुन्दर भविष्य तपाईँ हामीले नै बनाउने हो। यो नेजा तपाईँ हाम्रै हो, यहाँबाट अरू कोही आएर नेजा सुध्रने छैन, नेजा बनाउने हाम्रै हो। त्यस अभियानमा लाग्नका लागि म फेरि पनि आग्रह गर्न चाहन्छु।
ठिक छ, यो नेजाको कुरा भयो। अमेरिकामा तपाईँ पनि अहिले पत्रिकाको एउटा सम्पादक नै, विश्व सन्देशको सम्पादक हुनुहुन्छ, म पनि एउटा अनलाइन चलाउँछु। धेरै साथीहरूले हामी सबैको अनलाइन छ। अमेरिकामा नेपाली पत्रकारिता गर्दाखेरिका दुःख, तपाईँ आफै एउटा सम्पादक भएर टेक्सास जस्तो ठाउँमा बसेर सम्पादन गर्नुहुन्छ त्यो पत्रिका, कति सहयोग छ? अघि पनि हामी थोरै कुरा त गऱ्यौँ, सहयोग कति पाउनु भएको छ, कस्तो सहयोगको अपेक्षा गर्छौँ हामी, भनिदिनुहोस् न।
अब सहयोगको भन्दा पनि म फेरि अलिकति आग्रह गर्न चाहेँ, हामीले यो विश्व सन्देश भन्ने पत्रिका न्युयोर्क र टेक्सासबाट प्रकाशन गर्दै आएको छ लामो समयदेखि।
हामी विश्व सन्देशलाई तपाईँ अनुभवलाई लिएर अरू सबै पत्रकारहरूको कुरा गरौँ।
मैले भन्न खोजेको होइन, म अनुभवको कुरा गर्छु, म नेजा सचिव भएको मैले समग्रमा कुरा गर्दैछु। एउटा उदाहरण मात्र, हामीले सबभन्दा सुरुमा म सबै पत्रकारहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा, हाम्रो एउटा सहयोग लिने कि हामीले व्यावसायिक प्रवर्धनका लागि उहाँहरूको जिम्मेवारीको भूमिका खोज्ने, दुईवटा कुरामा म उहाँहरूको व्यावसायिक प्रवर्धनका लागि जिम्मेवारी वहन गर्ने कुरालाई म जोड दिन्छु।
हजुर,
सहयोगको कुरा गर्दाखेरि हामीले एक प्रकारले तपाईँ हामी, खास गरी तपाईँ हामी धेरै नेपालमा व्यवसायिक पत्रकारिता अनुभव गरेको भएको भएर होइन, हामीलाई के थाहा छ भन्दा सहयोग भन्नेलाई अर्कै हिसाबले पनि बुझ्छन्।
व्यवसाय गरेर आएका भएको
हामी तपाईँहरूबाट समुदायको कम्युनिटीबाट म विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरूले सहयोग तब गर्नुहोस् मिडिया प्रवर्धनको लागि गर्नुहोस्, व्यक्ति प्रवर्धनको लागि नगर्नुहोस्।
नगरिदिनुहोस् हो,
मिडिया प्रवर्धनलाई गर्दाखेरि म अघि पनि भने अनलाइन मिडियाहरू चलाउन र पत्रिका चलाउन खास गरी नेपाली भाषामा चलाउन यहाँ कठिनाइ पनि छ र सँगसँगै एउटा अवसर पनि छ। अहिले पछिल्लो क्रममा चाहिँ धेरै तपाईँको अनलाइन डिजिटल जर्नलिजमको लागि प्लेटफर्म तयार भइरहेछ, सामाजिक सञ्जालमा मल्टिनेसनल कम्पनीहरूले गराइरहेका छन्। हामीले त्यसमा एप्रोच पनि पुऱ्याउनु पऱ्यो होइन। अब फेसबुकले पनि एक प्रकारले त्यो उपस्थिति जनाइरहेको छ, युट्युबले पनि दिइरहेको छ होइन, त्यसै गरी गुगलले पनि दिइरहेको छ।
दिइरहेको छ
र सँगसँगै हामीले ती सबैबाट गर्दाखेरि हामी कम्तीमा त त्यसका लागि सबभन्दा कुरा कहाँनिर आउँछ भन्दा हामी कति व्यावसायिक छौँ भन्ने कुरा आउँछ। जब व्यावसायिक हुन्छ हाम्रो भ्युवर बढ्छन्, भ्युवर बढेर भएपछि हामीले त्यसलाई क्याच गर्न सक्छौँ।
हो,
र कम्युनिटीहरूले चाहिँ कस्तो छ भन्दा अहिले पनि हाम्रो फेरि नेपाली कम्युनिटीहरू भर्खरै त्यो लेभलमा आउँदैछ। फेरि हामीले अहिले नै पुरा ड्रास्टिक चेन्ज भएर आशा गरिहाल्न पनि ठुलो आशा गर्नु जरुरी छैन।
आशा, ठुलो आशा गर्नु पनि जरुरी छैन, हुँदैन,
अहिले बिस्तारै भइरहेको जति तपाईँहरू हुनुहुन्छ व्यवसायमा, तपाईँहरूले यसैलाई गर्नुहोस् म भन्दिनँ, तपाईँहरूको क्षेत्रबाट जुन मिडिया चलिरहेछ, जुन क्षेत्रबाट जुन राज्यबाट जुन मिडिया चलिरहेछ त्यही मिडियालाई गरिदिनुहोस्।
जसलाई गरिदिनु
क्यालिफोर्नियाको साथीहरूले क्यालिफोर्नियालाई गरिदिनुहोस्, सक्नुहुन्छ अरूलाई पनि गरिदिनुहोस्, सक्नुहुन्न तपाईँको पुँजीले दिँदैन, तपाईँको त्यो लेभल ल्याकत पुग्दैन भने नगर्नुहोस्, त्यहाँको लेभललाई गर्नुहोस्, पारदर्शी ढङ्गले गर्नुहोस्। यो मिडियाको लागि म विज्ञापन दिएँ भनेर गर्नुहोस् होइन, तपाईँले सन्तुष्ट हुनुहोस्, हो तपाईँको लगानी हो।
सन्तुष्ट हुनुहोस् होइन, त्यो एउटा लगानी पनि हो होइन, विज्ञापन भने लगानी पनि हो,
किनभने विज्ञापन गर्नु भनेको तपाईँको अहिले हामीले भन्छ केही पनि हुँदैन, होइन, धेरै कुरा हुन्छ। तपाईँको समाचार तपाईँको पढेर सबै मान्छे थाहा पाउँछन् र तपाईँ गर्व गर्नुहुन्छ भने तपाईँको विज्ञापन पढेर मान्छेले थाहा पाइरहेर गइरहेको हुन्छन्।
विज्ञापन मान्छेले हेर्छ हो,
कतिले के भनिरहेको हुँदैन, म उसको अनलाइनमा म तपाईँको विज्ञापन पढेर म तपाईँको व्यवसाय गर्न केही ग्रहण गर्न आएँ भन्दैन, किन्न आएँ नभन्ला, तर यसको मतलब केही पनि हुँदैन भन्ने होइन।
किन भन्दैन भन्दैन
म क्यालिफोर्निया साथी विज्ञापन त के अरे व्यवसाय गर्ने त्यहाँ गर्नुहोस्, टेक्सासकोले टेक्सासमा गर्नुहोस्, न्युयोर्कले न्युयोर्कमा गर्नुहोस् होइन। त्यसका लागि आग्रह गर्छु। अरू पत्रिका र अरू अनलाइनलाई पनि म आग्रह के गर्न चाहन्छु भन्दा, मानिलिऊ मेरो विश्व सन्देशमा अथवा अरू एभरेस्टमा होस् अथवा हिमालय खबरमा होस्, नेपाली डायस्पोरामा होस्, दूरबिनमा होस्, कुनैमा एउटामा विज्ञापन दिएछ भने हामीले अरू अनलाइन चलाउनेहरूले त्यो विज्ञापनदातालाई प्रेसर नदिउँ, किनभने ऊ यतिसम्म भइरहेछ, एउटामा दियो भने 100वटा दिनुपर्छ भनेर ऊ थकित छ, त्यो नगराउँ, हामी अर्को एप्रोच खोजौँ।
त्यो नेपाल देखेकै हो, त्यो स्वाभाविक पनि हो, फेरि संसारैभरको त्यो नियम हो, हामी त्यहाँ हाम्रो मात्रै होइन।
त्यसलाई हामीले अलिकति हामी बिच चाहिँ अलिकति त्यो गर्न सक्यौँ भने कम्तीमा क्यालिफोर्नियामा कसैले विज्ञापन दिएछ मानिलिऊ दिएछ भने कम्तीमा क्यालिफोर्नियाकोले अर्को साथी त्यो दाबी गरौँ, होइन?
गरौँ
तर चाहिँ टेक्सासकै साथीले फोन गरेर चाहिँ त्यहाँकोलाई बाल्टिमोरकोले नगरौँ, बाल्टिमोरमा कसैले दिनुभएको छ भने म टेक्सासबाट फोन गरेर तपाईँले मेरोमा किन दिनु भएन, उहाँकोमा दिनुभयो भन्ने हिसाबले नगरौँ, म आग्रह गर्न चाहन्छु।
बाल्टिमोरकोले नगरौँ। हो हो
त्यसले के हुन्छ भन्दा हाम्रो भएको स्रोत पनि गुम्ने खतरा पनि त्यत्तिकै छ, किनभने हामी त सीमित स्रोत छ, त्यो स्रोत पनि गुम्ने हो कि भन्ने डर छ।
हो हो।
र सँगसँगै नेपाली पत्रकारिता चुनौती पनि छ र अब पक्कै पनि अलिकति नेपाली समुदायहरू इन्क्रिज हुँदै जाँदाखेरि व्यवसायमा एउटा लेभलमा आइपुग्दाखेरि हाम्रो नेपाली पत्रकारिता यहाँ पनि एक प्रकारले पूर्ण त नभनौँ, आंशिक व्यवसायिक चरणमा जान्छ भन्ने लाग्छ।
छोटकरीमा ल ठिक, हो, छोटकरीमा भनिदिनुहोस् न, तपाईँले यत्रो आशा गर्यो हामीले, तपाईँले मैले पनि तपाईँले जे भन्नुभएको छ त्यो मेरो पनि आशा हो होइन, अथवा हामी सबै पत्रकारहरूको आशा हो यो कम्युनिटीसँग, यहाँका लिडरहरूसँग र यहाँका व्यवसायीहरूसँग। तर किन उहाँले गर्ने, एकदम छोटकरीमा भन्नुहोस् होइन, उहाँको विज्ञापन हुन्छ आफ्नो ठाउँमा छ होइन, के हो त हामीलाई उहाँहरूले लगानी गरेर होइन, लगानी भन्दा पनि सहयोग, उहाँले विज्ञापनका रूपमा सेवा हो, त्यो सहयोग हो उहाँहरूले हामीलाई गर्ने, किन गर्ने त?
अब यस्तो छ, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सबभन्दा पहिला के स्वीकार्न जरुरी छ भन्दा अमेरिकामा रहेको अथवा प्रवासमा रहेको नेपाली पत्रकारिता पनि नेपाली समाजको एउटा अभिन्न अङ्ग हो भन्ने कुरा स्वीकार्न जरुरी छ।
ए
त्यो स्वीकारिराख्दाखेरि जब उहाँले स्वीकार्नुहुन्छ, स्वीकारिसकेपछि के पनि जरुरी छ भन्दा यसलाई बचाउने पनि कसरी भन्ने उहाँहरूको पनि दायित्व हो। जब तपाईँ स्वीकार्नुहुन्छ कि हामीसँग हाम्रो यो नभई हुँदैन भन्ने तपाईँलाई जब फिल हुन्छ कि समाजले पक्कै पनि त्यो चाहिँ भन्दैन होला, हामीलाई चाहिँ नेपाली पत्रकारिता प्रवासी पत्रकारिता हामीलाई चाहिँदैन पक्कै भन्दैन होला, भनेको नि छैन होइन।
भन्दैन।
त्यति जब भन्छौँ भने बचाउनु पनि त पर्यो।
ए
बचाउने धर्म चाहिँ हामीले कसरी निर्माण गर्न सक्छौँ, त्यसका लागि बरु वृहत छलफल गरौँ, त्यसका लागि नेजा पनि कोअर्डिनेसनका लागि तयार छ। म सतीश सर यही भन्न चाहन्छु।
यो भनेपछि जे होस्, यो हामीले जे गरिरहेछौँ आज, हामी यो खिचिरहेछौँ, यो तपाईँको र मेरो बुद्धि विलास रमाइलोको लागि मात्रै गरिरहेको छैन स्नोमा बसेर होइन, यो हामीले कम्युनिटीको लागि योगदान हो भन्ने कुरा उहाँहरूले बुझ्नु पऱ्यो होइन।
हो, एकदम एकदम,
हामीले यो आज हाम्रो लागि यो सराउन्डिङलाई मात्रै गरिरहेको छैनौँ, यो भविष्यमा 10 वर्षपछि, 20 वर्षपछि, 50 वर्षपछि हामी यहाँ नहुँदा पनि ए यतिखेर गएर हाम्रो पहिलो पुस्ताका हाम्रा बुवा आमाहरूले व्यवसाय गर्दा रहेछन्, त्यतिखेर ती व्यवसाय गर्नेहरू चाहिँ नि त्यतिखेर होइन जर्नालिजम गर्ने त्यहाँका भर्खर पत्रकारिता सुरु गरेका साथीहरूलाई सहयोग पनि गर्दा रहेछन्, एउटा डकुमेन्टेसन हुँदो रहेछ,
हो एकदम। मैले अघि पनि भने अब हामीले हो हो एकदम एकदम हो, किनभने अहिले तपाईँले हामीले जे गरिरहेछौँ यो इतिहासको कालखण्डले मूल्याङ्कन गर्छ होइन।
त्यसको लागि उहाँहरूले सहयोग गर्नुपर्छ भन्ने हाम्रो तपाईँको र मेरो गर्छ
इतिहास चाहिँ हामीले नेपालकै परिवेश हेरौँ न, नेपालमा कि आजको जस्तै व्यवसायिक पत्रकारिता थियो होला र?
हो। थियो
पक्कै थिएन, तपाईँ हामीले भोगेर आएको पनि हो। भनेपछि आज हाम्रो नेपाली पत्रकारिता डेभलप भइरहेछ भने भोलिका दिनमा त्योभन्दा डेभलपमेन्ट यहाँ पनि हुन्छ। आज जे भइरहेको छ तपाईँले हामीले मात्र होइन, सबैले हामी जे जे आफ्नो ठाउँबाट गरिरहेका छौँ नेपालीज कम्युनिटीका लागि, नेपाली समुदायका लागि मात्रै होइन। कतिपय सन्दर्भमा त म के भन्छु भन्दा हामीले जे म्यासेज दिइरहेका छौँ त्यो नेपाल डेभलपमेन्टसँग पनि जोडिएको बाटो हुनसक्छ, नेपालसँग पनि जोडिएको बाटो छ।
जोडिएको जरुर जरुर जरुर।
त्यही कारण हामीले जति योगदान दिइरहेका छौँ नेपाल र नेपालीका लागि एक प्रकारको म्यासेज हो भन्न चाहन्छु। भोलि बिहान हामीले जे गर्छौँ र आज जे गरिरहेका छौँ त्यसले हाम्रो भविष्यका लागि, सुदूर भविष्यका लागि एउटा स्वर्णिम इतिहास निर्माणको एउटा घडी बन्ने छ आजको दिन। यस्तै गरी विगतका जति पनि हाम्रो चलाइरहेका छौँ कार्यक्रमहरू अमेरिका अथवा प्रवासमा, र म सँगसँगै कम्युनिटीलाई फेरि पनि आग्रह गर्न चाहन्छु, हामीलाई र नेपाली पत्रकारिता जो यहाँ भइरहेको छ यो पत्रकारितालाई तपाईँहरूले आजका मितिसम्म जसरी सहयोग गर्नुभयो, जसरी बुझ्नुभएको छ, यसै गरी बुझाइ मात्र होइन यसको प्रवर्धनका लागि पनि तपाईँहरूले भूमिका खेलिदिनुहोस्। म सम्पूर्ण लिडरहरूलाई, नेपाली कम्युनिटी जो हाँकिराख्नु भएको छ नेपाली समुदायलाई यही भन्न चाहन्छु।
धन्यवाद सुरजजी, तपाईँको एकदम व्यस्त समय पनि थियो, त्यसमा हामीले अचानक होइन यो एउटा निर्णय गऱ्यौँ कि यो केही बोलौँ 10-15 मिनट आधा घन्टा। त्यसले के गर्यो भन्दाखेरिमा हामीलाई यो अमेरिकाको मात्रै कुरा छैन, प्रवासमा रहेका सबै हरेक देशमा रहेका सञ्चारकर्मीहरूको पनि पक्षमा हामी बोलिरहेछौँ। यो नेजाको प्रतिनिधित्व गरेर तपाईँले जे बोलिरहनु भयो त्यो अमेरिकाको मात्र होइन, क्यानाडाको लागि पनि त्यही हो, अस्ट्रेलियाको लागि पनि त्यही हो, जापान, कोरिया होइन, त्यो अथवा खाडी मुलुकका हामी नेपाली पत्रकारहरूकोले जे गरिरहेछौँ तपाईँले बोलेका कुराहरू त्यहाँको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण लाग्छ। एउटा विशेष समयमा तपाईँले आफ्ना इन्साइटहरू होइन राम्रो राम्रो कुराहरू दिनुभयो र अत्यन्त समुदायलाई काम लाग्ने, समुदायको लागि एउटा छर्लङ्ग बनाइदिनु भयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र नेजामा तपाईँ आइसकेपछि तपाईँ यो अहिले कार्यक्रम अझ बढी अड्को मारेको छ र आगामी दिनमा सबै पत्रकारहरूलाई होइन त्यहाँभित्र लाने एउटा वातावरण बनाउनु होला र अलिकति प्रोग्राम बेसमा, यो त्यसै सदस्य बन्नको लागि बन्नु होइन कि एक दुईवटा मात्रै ठुला कुरा होइन कि साना साना कामहरू गर्ने अवसर सिर्जना गरेर सबै पत्रकारहरूलाई एक हुने त्यो पनि तपाईँहरूले गर्न खोजिरहनु भएको छ, त्यसमा सफलता मिलोस्। धेरै धेरै धन्यवाद।
धन्यवाद सतीश सर, त्यसै गरी हाम्रो पशुपति बस्यालजी र सम्पूर्ण नेप्लिज डायस्पोरा जो सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिरहनु भएको छ। म फेरि तपाईँहरूलाई यो हाम्रो छलफल भन्न चाहन्छु। म यो छलफललाई तपाईँले हेरिदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो, त्यसका निम्ति पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी म नेजालाई कसरी राम्रो र हाम्रो बनाउने भन्ने अभियानमा तपाईँ हामी सबैको सक्रिय सहभागिता लागि निवेदन पनि गर्न चाहन्छु। र फेरि पनि म नेपाली समुदाय र नेपाली जो डायस्पोरा भन्छु म, नेपाली डायस्पोरा प्रवासको नेपाली पत्रकारिता सबैको विकासका लागि सामूहिक एकता निर्माणको अभियानमा लागौँ, यति भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
यतिन्जेल तपाईँ हेर्दै हुनुहुन्थ्यो कार्यक्रम जोग संजोग नेप्लिज डायस्पोराबाट। म तपाईँसँगै थिएँ सतीश चापागाई र मेरो साथमा हुनुहुन्थ्यो नेजा नेपाल अमेरिका पत्रकार सङ्घका सचिव सुरज भण्डारीजी र मलाई प्रविधिमा साथ दिइरहनु भएको थियो नेप्लिज डायस्पोराका प्राविधिक प्रमुख पशुपति बस्यालजीले। यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।